जयमसीह, आज हामीसँग लुका महर्जन हुनुहुन्छ। उहाँको जीवन गवाही लिएर हामी उपस्थित भएका छौँ वचन टिभीमा। लुका सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कसरी क्रिस्टमा आउनुभयो?
सर्वप्रथम त प्रभुलाई धन्यवाद होस् अनि तपाईँ विश्वासलाई पनि धन्यवाद यो किसिमको प्रश्नको निम्ति, जुन मैले मेरो प्रभुलाई पाएको कुरा साँची र गवाही दिनको निम्ति पहिलो प्रश्न राख्नुभयो। वास्तवमा म पहिला संसारमा हुँदाखेरि म धेरै सफलता हासिल गर्दै, अध्ययन गर्दै अनि उत्तीर्ण हुँदै गएको अवस्थामा म एक दिन ठुलो रोगले म ग्रसित भएँ अनि म त्यो समयमा धेरैचोटि म ब्रोकडाउन भएँ। अनि मैले त्यति बेला मेरो आफ्नो सृष्टिकर्ताको बारेमा खोजी गरेँ अनि त्यति बेला मलाई प्रभु बोल्नुभयो।
तपाईँलाई कस्तो रोग लागेको थियो?
वास्तवमा त्यो रोग चाहिँ एकदम मानसिक रोगहरू रहेछ। त्यो लाग्नुभन्दा अगाडि मलाई नसा सम्बन्धीको रोग थियो। पछि म पत्ता लगाउँदा त्यो साइकेट्रिक रोग रहेछ अनि त्यो रोगबाट म ग्रसित भइरहेको अवस्थामा मैले प्रभुलाई पाएँ। वास्तवमा अब मानिसहरूले विभिन्न किसिमको कुरा गर्नुहुन्छ अनि मेडिकलको रिपोर्ट आफ्नै छ, तर मलाई बुझाइ भएअनुसार, मलाई थाहा भएअनुसार हामी चाहिँ तीन किसिमले हामी रोग बिमारमा पर्ने रहेछौँ। एउटा चाहिँ हाम्रो पापको कारण, श्रापको कारण, अनि दोस्रो दुष्ट योजनाको कारण, तेस्रो चाहिँ हाम्रो आफ्नै असावधानीको कारण रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यो रोग चाहिँ वास्तवमा म पापको दलदल हिलोमा भाँसिएको कारणले श्राप ल्यायो अनि त्यो श्रापले म रोग बिमारमा रहेको रहेछु अनि फसेको रहेछु भन्ने कुरा थाहा गरेँ।
त्यसपछि तपाईँ सृष्टिकर्तालाई खोज्न थाल्नुभयो।
अनि तपाईँले ठिकै भन्नुभयो, मैले मेरो रोगबाट चङ्गाइ हुनको निम्ति मैले सोचेँ, जति औषधि गरे पनि, जति औषधि खाए तापनि खासै त्यस्तो सुधार नआएपछि अनि मैले एउटा विकल्प सोचेँ, यो औषधिले पनि निको पार्न नसक्ने केही अरू कुनै विकल्प छ कि भनेर सोद्धाखेरि मैले थाहा गर्न पाएँ कि प्रभुको प्रेममा येशू प्रभुले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आफ्ना सेवकाईको कार्यकालमा धेरै मानिसहरूलाई चङ्गा गर्दा आउनुभएको कुरा थाहा पाएँ। तब म पनि रोग बिमारबाट निको हुनको निम्ति प्रभुतिर म आकर्षित भएँ।
त्योभन्दा अगाडि तपाईँ जब क्रिस्टको सुसमाचार सुन्नुभयो नि,
हजुर,
त्यसपछि तपाईँलाई अप्ठ्यारो, यो विदेशी धर्म, यो यस्तो हाम्रै संस्कृति, हाम्रै रीतिरिवाज, हाम्रै भन्ने कुरा पनि तपाईँले सामना गर्नु पर्यो होला नि।
खासै मैले त्यस्तो कन्जर्भेटिभ भावनाले म ग्रसित थिइनँ, तर एउटा कुरा मलाई के चाहिँ भ्रम थियो भन्दा येशू प्रभु चाहिँ पवित्र हुनुहुन्छ, उहाँले पवित्र जीवन जिउनु भएर जानुभएको कुरा हामीले कलेजमा पढ्दाखेरि विभिन्न विषयमा पढ्दाखेरि हामी थाहा गर्थ्यौँ। तर उहाँ पवित्र मात्रै हुनुहुन्न, उहाँले रोग बिमारीहरूलाई पनि चङ्गाइ गर्नुभएको र दुष्टका सबै शक्ति र अधिकारलाई पनि उहाँले रद्दी तुल्याउनु भएको कुरा चाहिँ थाहा गर्ने। जब म मेरो एउटा अस्मिता इङ्ग्लिस स्कुलमा म एउटा शिक्षक भएर काम गर्दै थिएँ, त्यहाँ प्रभुका दासदासीले उहाँको नाटक ड्रामा देखाएर मलाई प्रस्तुत गर्नुभयो। त्यहाँबाट म एकदम उत्साहित भएँ। वास्तवमा हाम्रो येशू प्रभु पवित्र मात्रै हुनुहुँदो रहेछ, उहाँ त शक्तिशाली पनि हुनुहुँदो रहेछ। अनि त्यसपछि थाहा भयो उहाँले चाहिँ मलाई चङ्गाइ गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले 39 कोराको चोट सहनु भएको रहेछ भन्ने कुरा।
त्यसपछि थाहा भएपछि तपाईँलाई विश्वासमा गर्नलाई सजिलो पर्यो।
हजुर,
त्यसपछि तपाईँले परिवारले पनि तपाईँलाई गाह्रो पार्यो होला नि त।
वास्तवमा परिवारले त मलाई गाह्रो पार्नु भएन, तर म आफैले परिवारलाई समस्या चाहिँ खडा गरेको थिएँ। मेरो परिवार मात्रै होइन, मेरो इष्टमित्र, नातेदार, छरछिमेकी सबैलाई मैले चाहिँ एफेक्ट गरेकै थिएँ। कुनै न कुनै रूपमा उहाँहरू एकदम मद्वारा चाहिँ पीडित हुनुहुन्थ्यो। तर प्रभुलाई धन्यवाद होस्, आज मैले उहाँको प्रेम र अनुग्रहमा सबै रोगबाट चङ्गाइ पाइसकेको छु। अनि यो सबैको श्रेय र महिमा चाहिँ मेरो प्रभु येशूलाई दिन र चढाउन चाहन्छु।
तपाईँले भन्नुभयो क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँले समाजलाई, परिवारलाई, इष्टमित्रलाई दुःख दिनुभयो।
हजुर,
तपाईँले कस्तो कस्तो दुःख दिनुभयो?
पहिला त म पापको दलदल हिलोमा फसिरहेको थिएँ, म व्यभिचारमा फसिरहेको थिएँ, म घमण्डी थिएँ, म अहङ्कारी थिएँ, जुन बाइबल विरुद्धको कुरा, परमेश्वरको वचन विरुद्धको कुराहरू म गर्ने थिएँ। अनि मैले अहिले के थाहा गरेको छु भन्दा त्यति बेला म परमेश्वरको बागी मात्रै होइन, विरोधी मात्र होइन, म शत्रु पनि थिएँ भन्ने कुरा मलाई थाहा छ। अनि त्यो मलाई राम्रोसँग अझ पनि सम्झना छ, किन भन्दा मैले पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारको एउटा पुस्तक मेरो बहिनीले मलाई उपहार दिनुभएको थियो, त्यो चाहिँ मेसेज अफ लभ थियो, त्यसलाई मैले जलाएको थिएँ।
बाइबल तपाईँले पाउनुभयो अनि तपाईँ त्यो बेलामा रिसा अलि स्वभावले नै अलि घमण्डी भएको कारणले तपाईँले त्यस पुस्तकलाई तपाईँले जलाउनु भयो।
हजुर हजुर।
कसरी जलाउनु भयो?
पहिले त म अध्ययन गर्दै थिएँ त्यो सुसमाचारको पुस्तकबाट, अनि मत्तीको पुस्तकबाट, मर्कुसको, लुकाको, युहन्नाको पुस्तकबाट, जति पढे पनि एउटै लाग्यो। अनि यो के हो, यस्तो नि धर्मग्रन्थ हुन्छ रे, त्यहाँ पनि त्यही छ, त्यहाँ पनि त्यही छ, म त यस्तो पढ्दिनँ, हाम्रो विभिन्न किसिमको धर्मग्रन्थमा त यस्तो हुँदैन भनेर मलाई अलिकति शङ्का चाहिँ आयो। त्यो नबुझेको मूर्खताको कारण, मेरो अज्ञानको कारण रहेछ। तर मलाई दुष्टले चलाएको कारण, दुष्टले मलाई धेरैचोटि मलाई चेतावनी दियो, तैँले त्यो पुस्तक बाइबल तैँले जलाइनस् भने म तँलाई नष्ट गर्छु, तँलाई हाम्रो खलकबाट बाहिर बाहिर लान्छौँ, कुलबाट तँलाई हामी पर लान्छौँ, त त्यो विदेशी धर्म, त्यो गाईखेनी धर्मको त्यस्तो पुस्तक पढ्ने, त त्यसै कारण बिरामी भएको भन्ने जस्तो भ्रम मलाई फैलायो र उसले जबरजस्ती मलाई त्यो जलाउन लागेको थियो। तर अहिले मैले बुझेँ, मैले त त्यो अज्ञानतामा मूर्खतावश मैले परमेश्वरको जीवित वचनलाई नष्ट गर्न खोजेको रहेछु। वास्तवमा त्यो हामीले नष्ट गरेर नसकिने परमेश्वरको वचन रहेछ। त्यो बेलामा एउटा अचम्मको कुरा चाहिँ के भन्दा, मैले जति जलाए पनि, मर्तेल र आगो हाले पनि त्यो पुस्तकको अक्षर चाहिँ एउटा पनि मेटिएको थिएन। प्रभुलाई धन्यवाद होस्।
तपाईँले सार्वजनिक रूपमा जलाउनु भएको थियो कि एउटा एकान्तमा जलाउनु भएको थियो?
होइन, मैले मेरो घर पछाडिको बारीमा,
बारेमा जलाउनु भएको थियो। त्यसपछि तपाईँ यो क्रिस्चियनप्रति तपाईँलाई झन् आक्रोश बढ्यो कि के भयो?
मलाई डर लाग्यो प्रियजन र आदरणीय जनहरू, जब मैले बाइबल जलाएपछि मलाई भित्र उहाँको आत्माले मलाई कन्भिक्ट गर्नुभयो कि तैँले चाहिँ पाप गरेको छस्, परमेश्वरको जीवित वचनलाई जलाएको छस्, त्यसै तँ पापी होस्, तँ अलरेडी पापैमै थिइस्, तर पनि तैँले परमेश्वरको जीवित बचाउनु, जीवित परमेश्वर बचाउनको निम्ति आउनुभएको वचन तैँले चाहिँ यसलाई नष्ट पार्न खोजिस्, यो चाहिँ तेरो मूर्खता हो, यो तेरो एकदम अज्ञानता हो र यसले चाहिँ तँलाई नरकुण्डमा लान्छ। त्यसको लागि तँलाई एउटै बाटो दिएको छ, त्यो चाहिँ उहीँ प्रभु येशू, त्यो बाइबलमा उल्लेख गरिएको, वर्णन गरेको प्रभु येशूले मात्र मेरो पापको क्षमा दिन सक्नुहुन्छ भन्ने कुराको निश्चयता मलाई त्यति बेला प्रभुले मेरो हृदयमा गर्नुभएको थियो।
त्यही बेला जलाउने बित्तिकै
हजुर,
त्यसपछि तपाईँ चर्च जान थाल्नुभयो?
म चर्च गएन। मेरो आदरणीय दाजु, मेरो मानिक ब्रदरले त्यो कुरो देखिरहनु भएको थियो। अनि मानिक दादा मेरो क्रियाकलाप देखेर उहाँ एकदम रुनुभयो। उहाँले के भन्नुभयो, भाइ त पापी होइनस् कि जस्तो लागेको थियो, अनि तैँले यस्तो पाप कर्म गर्दैन कि जस्तो लागेको थियो, तँ पनि पापी रहेछस् भाइ, तैँले बाइबल जलाइस्, अब तेरो लागि येशू बाहेक अरू कसैले पनि बचाउन सक्दैन। तैँले आफू यो संसारबाट बिदा हुनुभन्दा अगाडि तैँले आफ्नो पापको पश्चाताप गर र येशूलाई विश्वास गर, तब मात्र तेरो पापको पश्चाताप हुन्छ। त्यसैले त तुरुन्त त कोइने बुङमतीमा जा, त्यहाँ बसेर तैँले यसको पापको पश्चाताप गर र येशूलाई क्षमा माग, तब तेरो पापको क्षमा हुन्छ अनि तैँले उद्धार मुक्ति पनि साथसाथै पाउनेछस् भन्ने कुरा उहाँले मलाई सल्लाह र सुझाव दिनुभएको थियो।
त्यसपछि तपाईँ चर्च जानुभयो।
हजुर,
परिवारले त्यसपछि समाजले क्रिस्चियन भएपछि केही भन्नु भएन?
होइन, वास्तवमा जति पनि यो हाम्रो समाजमा हल्ला चलिरहेको छ, मलाई अचम्म लाग्छ। मानिसले क्रिस्चियन हुँदा विभिन्न सतावट पाएको, विभिन्न किसिमको अवरोध बाधा आएको कुरा मेरो जीवनमा कहिले पनि, म क्रिस्चियन भएपछि कहिले पनि मैले बाधा पनि मैले सहनु परेन, कसैले मेरो विरोध पनि गरेन। झन् मैले येशूलाई पाएपछि त सबैले मेरो प्रशंसा गर्ने, सराहना गर्ने, उत्साह दिने, उत्प्रेरणा। आजको दिनसम्म पनि कसैले पनि तँ इसाई होस् भनेर कहिले पनि मलाई छिछि दूर दूर गरेको, कसैले मलाई विरोध गरेको मैले सहिनँ, केवल दुष्टका परिवार र अनुयायीहरू बाहेक।
टोटल रूपमा परिवर्तन भयो।
मेरो जीवन परिवर्तन भयो प्रभुमा। किन भन्दा परमेश्वरको जीवित वचनले भने अनुरूप दोस्रो कोरिन्थी 5:17 भने बमोजिम यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, अब सबै कुरा पुरानो कुरा सबै बिति गएको छ, अब हेर सब नयाँ भएको छ भन्ने कुरा त्यो वचन मेरो जीवनमा पुरा भएको, लागू भएको मैले महसुस गरेँ, अनुभव गरेको छु।
त्यसपछि तपाईँले सबै थोक छोड्नुभयो।
मैले सबै थोक छोड्नुभन्दा पनि मैले प्रभुमा पापको क्षमा पाएको छु भन्ने कुराले म एकदम उत्साहित थिएँ, म एकदम हर्षित थिएँ। किन भन्दा मेरो काँधमा निकै ठुलो पापको बोझ थियो, त्यो पापको भारी चाहिँ मैले येशू भनिने म हाम्रो परमेश्वरको चौतारीमा मैले बिसाइसकेपछि मैले एकदम हल्का महसुस गरेँ र त्यस त्यसपछि मलाई एउटा विश्वास र एउटा आशा के भने अब म बाँचेको छु, मेरो पापको लेखे अब मैले मर्नु पर्दैन। जुन कुरा आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु येशूले मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नु भएको, रगत बहाउनु भएको, बौरी उठ्नु भएको र सशरीर फेरि स्वर्ग जानुभएको कुराले अब म प्रभुमा सुरक्षित छु। त्यति मात्र होइन, मैले अब प्राण आत्मा शरीरकै चङ्गाई र मुक्ति पाएको छु भन्ने कुरा निश्चय भएको छ। वास्तवमा म प्रभुलाई धन्यवाद नदिन सक्दिनँ, किन भन्दा परमेश्वरको वचनले के भन्छ भन्दा हामीले सारा हृदय, सारा प्राण, सारा समशक्तिले हामीले पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि प्राथमिकता क्रममा राख्नुपर्छ। अनि त्यसै गरिकन दोस्रो आज्ञा पनि प्रभुले उहाँले भन्नुभयो बमोजिम आफूले जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्दै हुनुहुन्छ। त्यसो भएको कारणले म अहिले यो संसारमा उहाँकै साक्षी र गवाईको निम्ति उहाँको सुसमाचार, त्यो पनि तीन किसिमको सुसमाचार मैले थाहा गरेँ। एउटा उहाँको उद्धार मुक्तिको, उहाँको अनुग्रहको, उहाँको राज्यको सुसमाचारको निम्ति म प्रार्थना सहित तयारीमा जुटिरहेको छु। त्यस भएको कारणले आदरणीय जति पनि यो वचन टिभी हेरिरहनु भएका श्रोता तथा दर्शक महानुभाव हुनुहुन्छ, तपाईँलाई म यति भन्न चाहन्छु, यदि तपाईँले उद्धार मुक्ति चाहनुहुन्छ र तपाईँको जीवनको अभिष्ट उद्धार मुक्ति, मोक्ष अथवा निर्वाण तपाईँलाई प्राप्त गर्न चाहन्छ भने तपाईँले ख्रिस्ट येशूमा पाउन सक्नुहुन्छ। अनि ख्रिस्ट येशू बाहेक अरू कसैले पनि उद्धार मुक्ति दिने काम गरेका छैनन्। अनि पापको क्षमा र उद्धार मुक्ति दिने चाहिँ केवल येशू मात्र हुनुहुन्छ।